केपी ओली नेतृत्वको सरकारबाट यो देश बन्छ तपाईँलाई लाग्छ?
होइन, यस्तो छ, मैले अघि नै भनिहालेँ, अब बन्छ भनौँ भने केपी ओलीको ताल त्यस्तो छ।
तपाईँलाई छनक थियो म अब हट्दैछु, मलाई निकाल्दै हुनुहुन्छ भन्नेमा?
मलाई अलिअलि शङ्का त लागेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउबा आउनुभयो, आएपछि तपाईँ प्रधानमन्त्रीज्यू साह्रै रिसायो तपाईँसँग, एकचोटि गएर माफी माग्नु पऱ्यो तपाईँले भन्नु। मैले पनि म उसले पठाएको उसको पार्टीको म मान्य मन्त्री होइन, उसँग एउटा कमिटी बस्नको लागि र बन्नको लागि म गएको, म उसलाई हजुर भनेर मन्त्री मलाई म खान्न भनिदिएँ मैले।
विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो है।
तपाईँ ठिक ठाउँमा आउनुभयो, त्यसको पनि म जवाब दिन्छु तपाईँलाई।
तपाईँलाई चाहिँ ऊर्जा राज्य मन्त्रीबाट प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभयो।
हजुर,
तपाईँलाई छनक थियो म अब हट्दैछु, मलाई निकाल्दै हुनुहुन्छ भन्नेमा?
मलाई अलिअलि शङ्का त लागेको थियो। मलाई यो कुलमान घिसिङलाई विद्युत प्राधिकरणलाई हटाउनुहुन्न, नहटाइदिनुहोस् 3 महिना भनेर मैले अनलाइनहरूमा मै साथीहरूसँग मैले बोलेको थियो। त्यो केस भएपछि एक दिन मलाई हाउसमा प्रधानमन्त्रीज्यू मैले लबीमा भेट भएको थियो, नमस्कार गरेँ। अनि म चाहिँ गएर आफ्नो सिटमा बसेपछि हाम्रो परराष्ट्र मन्त्री आर्जु राणा देउबा आउनुभयो। आएपछि तपाईँ प्रधानमन्त्रीज्यू साह्रै रिसायो तपाईँसँग, एकचोटि गएर माफी माग्नु पऱ्यो तपाईँले भन्नुभयो। मैले पनि म उसले पठाएको उसको पार्टीको म मान्य मन्त्री होइन, उसँग एउटा कमिटी बस्नको लागि र बन्नको लागि म गएको, म उसलाई हजुर भनेर मन्त्री मलाई म खान्न भनिदिएँ मैले।
जस्तो नि प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङसँग त्यति धेरै तिक्तता साध्नुपर्ने, उहाँलाई हटाउनु पर्ने कारण के रहेछ र तपाईँसम्म पनि त्यसको कोप भाजनमा पर्नुभयो?
अब यस्तो हो, काम गर्ने मानिसलाई काम गरी खान दिँदैन यो देशमा। अब कुलमानजी पहिलोचोटि कार्यकारी निर्देशक हुने साथै 46 दिनको दिनमा काठमाडौँ र पोखरामा लोड सेडिङ हटाइदियो, हामी 18 घन्टामा त बसिया। अब त्यो हिसाबले उहाँले 46 दिनमा बत्तीहरू बालिदिएपछि राम्रै मान्छे होला भन्ने मैले सोचेँ उहाँलाई। र उहाँ मेरो एउटै जिल्लाको मान्छे, मेरो त्यस्तो चिनजान होइन। उहाँ घर यहाँ काभ्रे छेउमा पर्छ, मेरो उहाँ सोलुको छेउमा पर्छ। उहाँसँग बसेर मैले 5 कप चिया पनि खाएको थिइनँ म मन्त्री हुनुभन्दा अगाडि। त्यस पछाडि उहाँलाई नहटाइदिनुहोस्, काम गर्ने मान्छे, र अहिले जनता नेपाली काङ्ग्रेसको मन्त्री छौँ हामी, ऊर्जा मन्त्रालय नेपाली काङ्ग्रेसको छ।
हजुर,
यो काङ्ग्रेस पार्टी भोलि चाहिँ जनताहरू कुलमानसँग अलिकति गुणगान गर्छ, अलिकति जनताहरू कुलमानपट्टि पक्षमा लाग्ला र भोलि काङ्ग्रेसले, नेपाली काङ्ग्रेस जस्तो पार्टीले कुलमान हटाइदियो भन्यो भने काङ्ग्रेसको भोट घट्छ र काङ्ग्रेसको चाहिँ अलिक माइनस हुन्छ भन्ने लागेर मैले नहटाइदिनुहोस्, 3 महिना बाँकी, 4 महिना बाँकी छ, काम गरेको मान्छे हो, काम गरेको मान्छेलाई 4 महिनामा नहटाइदिनुहोस् भन्ने मैले चाहिँ मेरो मन्त्रीज्यूलाई, मैले चाहिँ दीपक खड्कालाई अनुरोध गरेँ मैले।
तपाईँ पनि राज्य मन्त्री हुनुहुन्थ्यो, तपाईँको पनि एउटा हैसियत हुन्छ त्यहाँ होइन, तपाईँको नि जिम्मेवारी हुन्छ। तपाईँलाई चाहिँ यो जलविद्युतसँग जोडिएका मान्छेहरू, बिचौलियाहरू पैसाको मुठो बोकेर आए कि आएनन्?
म पैसाको मुठो बोकेर आउँदैन आएन, म आएको भए त्यसले ढोकाबाट लखटी म त्यो मेरो ढोकामा छिर्नु पनि दिन्न। मलाई के को लागि कमाउनु पऱ्यो पैसा?
अरूलाई त भेट्न आउँछन् रे त।
होइन, अब अरूले अरू कुरा अरूले के गर्छ मलाई थाहा छैन। अब त्यही कुरामा पनि अब यति दीपक खड्कालाई बिगार्ने हो, कुनै मान्छे थुन्ने हो, कुनै मान्छे जेल जाने हो भने प्रमाणहरू डकुमेन्टहरू अख्तियारमा पनि छ भन्ने बुझेको छु।
त्यही त छ त,
जगदुला केसमा एउटा पटेल कन्स्ट्रक्सन भन्ने इन्डियन पार्टीलाई 3 करोड गएको चेक दिएको छ भन्ने कुरा पनि आएको छ।
हाउसमै उठ्या विषय हो नि यो।
हाउसमा उठेको होइन, प्रमाण पनि छ। तर त्यो केस के हुन्छ भनेदेखि त्यहाँ पनि एउटा त्यो चेकको यसो नाम हेर्दाखेरि जनजातिको छोराको देख्यो मैले, एउटा तामाङकै छोराको चेक देखियो। अहिले त्यो चेकवालालाई पुलिसकोमा लगेर तैँले पटेल कन्स्ट्रक्सनलाई किन चेक this भनेर अहिले थुनिदिने हो भने त्यसले चाहिँ फरारारारा दीपक खड्काले यसो बोलेको, फलानाले यो चेक दिएको, ढिस्काले यो चेक दिएको, यो चेकमा यसरी ठेक्कामा चाहिँ यसरी गर्नु भनेको भन्ने भन्थ्यो होला। तर म त्यस्तो अर्का कुरा गरेर अर्कालाई बिगार्ने काम मबाट हुँदैन।
तपाईँ
मैले बुझेँ देखेको कुराहरू म हजुर
एकछिन पख्नुहोस् है, अर्कालाई बिगारेको होइन नि, देशलाई सपारेको, सुधारेको।
हजुर
तपाईँको कुराले यो देश चाहिँ जोगिन्छ भने, देशको ढुकुटी जोगिन्छ, राज्यको सम्पत्ति जोगिन्छ भने किन नभन्ने,
त्यही कुरामा पनि तपाईँलाई मैले इमान्दार कुरा भन्नुपर्दाखेरि मैले त्यो जुन जगदुलाको हाकिमलाई मैले फोन गरेर भनेको थिएँ, कसैको लैलैमा नलाग्नुहोस् है जागिर जला, जे छ डकुमेन्टमा बोलेको कुराहरू कानुनभित्र बसेर काम गर्नुहोस्।
भन्नुहोस् न।
कानुन भन्दाखेरि भोलि चाहिँ मन्त्रीको दबाबमा, सचिवको दबाबमा काम गर्यो भने भोलि तपाईँहरू अप्ठ्यारो स्थिति पर्ला। मैले यो चाहिँ उहाँलाई मैले एकदम आयोजना प्रमुखलाई अहिले तपाईँले के सापकोटा भन्ने हुनुहुन्छ, उहाँलाई सोध्यो भने नि हुन्छ, मैले भने कानुनभन्दा बाहिर नजानुहोस् भन्ने कुराहरू गरिरहेको छ।
तपाईँले भन्नुभयो कि प्रमाण छ भनेर दीपक खड्का चाहिँ जगदुल्ला जलविद्युत आयोजनाको विषयमा कतै न कतै खराब नियतका साथ त्यहाँ केही न केही गडबडी हुन सक्छ भन्ने कुराको प्रमाण मसँग छ अथवा अख्तियारसँग छ भन्नुभयो।
होइन, अख्तियारले प्रमाण छ भनेर देखाउनु भएको थियो र अख्तियारमा उजुरी परेको छ भन्ने कुरा पनि सुनेको थियो।
तपाईँ सार्वजनिक
तर खोजेर आयो भने त्यस्तो कुराहरू प्रमाणहरू खोजी भेटिन्छ।
तपाईँले नि त्यो दिन सक्नुहुन्छ?
होइन, भोलि अब बाध्यता त्यो अख्तियारले दिनुहुन्छ। अख्तियारले मुद्दा त खारिज त भएको छैन होला, अख्तियारले मुद्दा तामिलमा त राखेको छैन होला। त्यो चेक किन गयो त? चेकको धनीलाई बोलाएर प्रशासन लगाएर प्रहरी प्रशासन लगाएर यो चेक के को लागि तैँले दिइस् भनेपछि त्यो चेकवालाले त फलानाले दियो भनेको ढिस्काले दियो भने त भन्छ होला नि।
तपाईँहरूको बिचमा चाहिँ कतै यस्तै जगदुल्ला जस्तै विषयहरूले तपाईँ नगरौँ भन्ने वा गरौँ भन्ने विषयले टसल त भएन?
होइन, जगदुल्लाले मैले त्यस्तो गरौँ सर भनेन, मलाई नि उहाँले त्यस्तो कुराहरू भन्नु भएन। उहाँको अफिसमा भयो अरे कुरा भन्ने कुरा सुने हो मैले। म उहाँको अफिसमा भनौँ न अब चाहिँ त्यही मन्त्रालयमा भयो अरे भन्ने कुरा गरेको थिएँ। र एक दिन यसो खुसु गर्दाखेरि एउटा मान्छे मेरो एकदमै आदरणीय मित्र, मेरो आदरणीय दाई, अब शर्मा एन्ड कम्पनीको रमेश शर्मालाई चाहिँ उहाँले कसो कसो गर्दै त्यो मान्छे चोर रहेछ, त्यो मान्छे चोर जस्तो मान्छे रहेछ भनेको कुरा नि मानेन भन्थ्यो मलाई। के केसमा मलाई थाहा भएन, मैले पक्कै मेरो मनमा लाग्यो जगदुल्ला केसमा होला, उसको पनि कम्पनी हालेको थियो भन्ने कुरा चाहिँ मैले अलिकति मनमा लाग्यो। मैले त्यस्तो कुरा खोलेर उहाँसँग त्यस्तो विशेष कुराहरू त्यस्तो मैले ध्यान दिएन।
एउटा मन्त्रीले चाह्यो भनेदेखि देशलाई गुमराहमा राख्न पनि सक्ने रहेछ होइन?
होइन, त्यस्तो गुमराहमा राख्न अहिलेको समय त्यस्तो चाहिँ छैन। टेन्डर होइन, सुन्नु
तर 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 चाह्यो भनेदेखि प्रमाण पुर्याएरै विधि पुर्याएरै भ्रष्टाचार गर्न गोजी भर्न त सक्ने रहेछ नि।
होइन, अब त्यस्तो कुराहरूमा अहिलेको समयमा यो टेन्डरबाट त्यस्तो हुन्छ भन्ने कुरा मलाई त विश्वास लाग्दैन। म त यो टेन्डरको कम्पनी मेरो चाहिँ अहिले म कम्पनीमा छोडेँ, मैले 3 वर्ष 3.5 वर्ष भइसक्यो छोडेको। पहिला पहिला भन्दा 15 वर्ष अगाडि चाहिँ अब थियो होला, थियो के थियो, सकाल टेन्डर बुझाउनु पर्थ्यो, गुन्डागिर्दी राखेर टेन्डर हाल्ने कामहरू हुन्थ्यो, त्यतिखेर रोक्ने कामहरू हुन्थ्यो। अहिलेको समयमा चाहिँ त्यति त्यस्तो चाहिँ छैन। अहिले अनलाइनबाट सबै अब बिडिङ हुँदाखेरि त्यस्तो चाहिँ सबै चाहिँ त्यस्तो अहिले चाहिँ कार्टेलिङ भन्ने कुरा त हुँदैन। तर यो जगदुल्ला केसमा चाहिँ के के भयो अरे भन्ने सुनियो हो। अरे भन्ने सुन्ने साथै मैले पनि त्यो हाकिमलाई सोधेँ के छ त भन्दाखेरि होइन 3-4वटा क्वालिफाइड हुन्छ भन्ने सुनिया हो होइन। त्यसपछि रि गर्नुभयो अनि त्यो चेकहरू चाहिँ अख्तियारमा पनि पुग्यो भन्ने हो। मलाई पनि एउटा चेक देखाउँदै थियो, मलाई चेक देखेको थिएँ मैले, यस्तो मलाई यस्तो नदेखाउनुहोस्, मलाई यो म यो अर्काको यो म यस्तो म त यस्तो कामहरू मलाई नदेखाउनुहोस् भनेर भनिदिएँ।
तपाईँले पनि देख्नुभयो चेक?
मैले एउटा चेक देखाएको थियो मलाई पनि,
खाली चेक देखाएको कि रकम भरेर
रकम भएर 3 करोडको चेक देखाएको थियो मलाई पनि एउटा कुनै ठाउँबाट,
तपाईँलाई दिनको लागि?
होइन होइन होइन, एउटा कम्पनीले दिएको चेक चाहिँ मलाई देखाएको थियो।
त्यसको सम्बन्ध के छ त दीपक खड्कासँग? अथवा
खै अब त्यो चाहिँ दीपक खड्काले जान्नु होला, त्यो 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 समय भोलि त्यो दिनले बताउने, दशा लागेपछि त्यो आफै आइहाल्छ।
जस्तो त्यो चेक चाहिँ अख्तियारले खोजी गर्दाखेरि प्रमाण हुनु, त्यो चाहिँ भ्रष्टाचारसँग जोडिनुको पछाडिको कारण चाहिँ के हो त? त्यो चेकमा के छ त्यस्तो?
अब चेकलाई अब त्यो चाहिँ अख्तियारमा मुद्दा परेको छ अरे भन्ने सुनेको कुरा मैले देखेको होइन। होइन, अख्तियारमा चेकसहित मुद्दा परेको छ अरे भन्ने कुरा मैले अनलाइन यस्तै फेसबुक यतै लाइनतिर सुनेको कुरा हो। अब त्यो चाहिँ तपाईँको अख्तियारको प्रमुखहरू जान्ला, म जान्दिनँ।
केपी ओली नेतृत्वको सरकारबाट यो देश बन्छ तपाईँलाई लाग्छ?
होइन, यस्तो छ, मैले अघि नै भनिहालेँ, अब बन्छ भनौँ भने केपी ओलीको ताल त्यस्तो छ। प्रधानमन्त्रीले अब चाहिँ शिक्षकहरूलाई बोलेको तरिका, प्रधानमन्त्रीले चाहिँ भाषण गरे सुन्छु, ए त्यो केटा मलाई पनि उहाँले भन्नुहुन्छ होला, त्यो हाम्रो योगेश भट्टराईले भन्ने थियो नि, सुन्नुभएको छैन?
पहिले हो।
त्यो केटालाई मैले केटा तेरो ठिक छ त, तँलाई विश्वास छ भने उसले मलाई पनि भन्ला। त्यो केटाले फ्यार फ्यार गरेर एउटा तामाङ केटा जनजाति छ र त्यसको मैले एकैछिन अपरेसन गरिदियो भन्ला मलाई पनि। उहाँले त्यो त 100% भन्नुहुन्छ भने केपी ओलीले अहिले मैले सरकारबाट हट्यो भनेर मैले उहाँको विरोध गर्नु खोजेको होइन। प्रधानमन्त्रीले यस्तो टुक्का सुक्का बनाएर चाहिँ यो शिक्षकहरूलाई चाहिँ भारी बोक्न आएको भन्ने कुराहरू गर्ने कुरा प्रधानमन्त्रीले त्यो प्रधानमन्त्रीले त्यो गर्ने कुरा होइन।
जस्तो विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो है, कतिपयले चाहिँ उहाँले राजीनामा दिया होइन, उहाँलाई चाहिँ दबाब दिएको, निकाल्न खोजिएको भन्छन्, हो?
तपाईँ ठिक ठाउँमा आउनुभयो, त्यसको पनि म जवाब दिन्छु तपाईँलाई। दबाब, त्यसको कुरा म तपाईँलाई प्रष्टै भनिदिन्छु। कुलमान घिसिङ हटाउने दिनमा अब काङ्ग्रेसकोलाई सोध्यो, पछि पहिला उसको पार्टीको मान्नेहरूलाई मन्त्रीहरूलाई सोध्नु हो। त्यो भित्र कुरा मलाई पनि सुनाउँछ नि मान्य मन्त्रीहरूले, साथी हुन्छ नि होइन। अनि हाम्रो विद्या भट्टराईले चाहिँ मन्त्रीज्यूले चाहिँ अहिले बाहिर बजारमा कुलमानको अलिकति जनताहरू अलिकति राम्रै छ, अहिले 3 महिना 4 महिना लागि नहटाइदिनुहोस्, मेरो चाहिँ सल्लाह मान्नुहुन्छ भने भनेपछि त्यसपछि त नेपाली काङ्ग्रेसपट्टि फर्किनु भयो। के गर्नु त मन्त्रीज्यूहरू भन्दाखेरि नेपाली काङ्ग्रेस कसैले पनि बोल्ने आँट गर्नु भएन त्यो चाहिँ त्यो फाइनलको दिनमा चाहिँ। अनि हाम्रो आर्जु परराष्ट्र मन्त्रीले हटाइदिनुहोस् भनेपछि त अब संयन्त्रको बैठकको कुरा पनि भोलि अब चाहिँ अब आर्जु राणाहरू हुनुहुन्छ, त्यो कारणले गर्दा अब आर्जु राणाहरूले अब काङ्ग्रेसले अहिले उहाँलाई प्रधानमन्त्री टिकाइरहेको छ, ल गरिदिनुहोस् भनेर आर्जु राणाले भने रे। त्यस पछाडि उहाँलाई पास गरेपछि त्यस पछाडि विद्या हाम्रो चाहिँ मन्त्रीज्यूले भट्टराईलाई उहाँले खेद्नु सुरु गर्नुभयो, तारो बनाउनु भयो।
तारो बनाउनु भयो।
उसले गरेको कुरा र भनेपछि प्रधानमन्त्रीले ख भनिदिने, उसले ख भन्यो भने र भनिदिने। त्यो कसरी उहाँपट्टि मन्त्रीपट्टि मेरो चाहिँ असाध्यै नै म उहाँको श्रीमान मेरो चाहिँ 53 सालको आदरणीय साथी, एकदमै मिल्ने मान्छे मसँग एकदमै मिल्ने। उहाँहरूको परिवारभित्र अब चाहिँ त्यति नराम्रो खुरापाती त्यो उहाँहरू परिवार होइन। यो विद्या पनि असाध्यै नै यतिको भद्र, यतिको स्वभावशील स्वभाव भएको महिला न नेपाली काङ्ग्रेसभित्र छ न एमालेभित्र छ। उहाँको सानोलाई पनि नमस्कार, ठुलोलाई पनि नमस्कार, बोली वचन। अब बिचरा त्यहाँ हाउसमा बस्दाखेरि पनि अब हामी मन्त्रीहरू हुनैपर्छ, अब उहाँ चाहिँ अलिकति उहाँलाई सन्चो पनि थिएन। मैले मन्त्रीज्यू जानुहोस् तपाईँ, हामी बस्दिन्छौँ बरु साटो भनेर बस्दिन्थ्यौँ हामी, हस् हजुर भनेर चाहिँ हात जोडे। उहाँले हाउसभित्र पस्दाखेरि मन्त्री हुँदाखेरि अथवा नहुँदाखेरि उहाँले सबै मान्ने, सबै पार्टीको मान्नेलाई उहाँको हात भुइँमा झर्दैन थियो, त्यतिकै नमस्कारै गरेर हिँड्नुहुन्थ्यो। त्यति भद्र, त्यति विद्वान महिला कुनै पार्टीमा पनि छैन।